यो हाम्रो नेपालमा चाहिँ किन ठुल्ठुलो घटना घटेको हैन, ठुल्ठुलो के रे भुइँचालोहरू आउँछ, ठुल्ठुलो पहिरोहरू जान्छ हैन, ठुल्ठुलो घटनाहरू घट्छ हैन। यो हाम्रो नेपालकै मान्छेको व्यवहारले गर्दाखेरि है, तपाईहरु माइन्ड नगर्नुहोस् हैन। यो दशैंमा चाहिँ जहिले पनि म त त्यो राँगाहरू काटेको हेर्छु हैन, यति बेसी तडपाई तडपाई यति बेसी पाप गरेर तपाईहरुले त्यो राँगाहरू काट्छ हैन। यति बेसी कहिले पनि भगवानहरूले चाहिँ कहिले पनि त्यसरी तडपाएर चाहिँ मलाई काटेर चाहिँ मलाई भोग दिनु चाहिँ भनेको छैन होला नि त। त्यसरी त मार्नुहोस्, मार्छ, खाने सबैजनाले खान्छ, म त्यो कुरा मान्छु, हामी पनि खान्छौँ, तर ए बाबा त्यो प्राणीलाई चाहिँ सट्टै मार्नुहोस् न। किन तपाईँहरूले च्याक च्याक त्यो त के रे कतिले च्याक च्याक दिँदै दौडाएर, कसै डन्ठाले हिर्काउँदै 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 दौडाएर के रे कतिले कोही बेला च्याक च्याक काट्दै कसैलाई बारी बारी दौडाएर, कुनै राँगाहरूलाई बारी बारी दौडाएर मार्नुहुन्छ, कसैलाई गल्ली गल्ली दौडाएर मार्नुहुन्छ। यति बेसी तडपाई तडपाई चाहिँ किन मार्नु भएको तपाईँहरूको के रे नेपालको मान्छेले? भगवानले चाहिँ कहिले पनि, हामी पनि भगवानै मान्ने मान्छे हो होइन, कहिले पनि भगवानले चाहिँ मलाई त्यो खालको त्यो राँगाहरू त्यसो पशु प्राणीहरू चाहिँ त्यो खालको तडपाएर मारेर मात्रै मलाई बलि दिनु, मलाई भोग दिनु त भनेको छैन होला नि त कुनै पनि भगवानले। मार्नुहोस् तर सट्टै मार्नुहोस् न, एकतालमा मार्नुहोस्, त्यति बेसी किन पाप गर्नुहुन्छ? त्यसकै पाप चाहिँ तपाईँलाई लागेको है। तपाईँहरू जेसुकै भन्नुहोस् होइन, तर म त्यो हेर्नु पनि सक्दिनँ। म त्यो पशु प्राणीलाई त्यति बिजोकले मार्नुहुन्छ, विशेष गरेर राँगाहरू यति बेसी पाप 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 गरेर मार्नुहुन्छ होइन। त्यसकै कारण चाहिँ तपाईँहरू नेपालको मान्छेहरूले भोग्नु परेको थियो। अनेक अनेक भएको नेपालमा अनेक अनेक घटना भएको चाहिँ तपाईँहरूले बेसी पाप गरेर पनि हो, बेसी पाप गरेर। अरे पशु प्राणी मार्छ नि त, सबै जग्गा मार्छ, खान्छ, के अरे खाने हामी सबैजनाले मासु मांस खान्छ, तर त्यो खालको कहिले पनि त्यो खालको गर्नु भएन नि पशु प्राणीलाई। एकै तालमा सट्टै मार्दा भयो, त्यो के अरे नमार्नु भन्ने कुरा छैन मेरो होइन। हामी पनि मासु मांस खाने नै हो होइन, नमार्नु, मार्दै मार्नु हुँदैन, मासु मांस खानु हुँदैन भन्ने कुरा होइन मेरो। तर तपाईँहरूले चाहिँ के त्यो कसको कुन चाहिँ भगवानले चाहिँ त्यसो भनेको छ होला, सोच्नुहोस् त तपाईँ आफै। तपाईँहरू कहिले पनि त्यो कुरामा तपाईँहरूले चाहिँ सबै कुरा परिवर्तन हुँदैछ, नेपालमा चेन्जेस हुँदैछ होइन, तर त्यो कुरामा तपाईँहरूले कहिल्यै परिवर्तन नगर्ने रहेछ होइन। साल पछि हेरिन्छ, यति साह्रो दुःख लाग्छ नेपालमा पशु प्राणीलाई पाप गरेर मारेको देखेर। तडपै तडपै गाँठे अलिअलि त्यो तलवारले कतिले च्याक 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 दिँदै बारीमा यति बेसी किन दौडाएको, त्योलाई सबैले कुट्नेले कुटिरहेको छ होइन। कसै लास्टमा च्याक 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 हिर्काउँदै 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 लास्टमा मार्छ, कसैले डन्ठाहरूले हिर्काएरै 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 मारिरहेको देख्छौँ होइन। त्यो किन त्यस्तो पाप गरेको? तपाईँहरू चाहिँ भोलिको दिनमा मरेर गएर चाहिँ कस्तो चाहिँ जोनी लिन्छ होला, तपाईँहरूले कस्तो जोनी पाउँछ होला? तपाईँले सोच्नुहुन्छ होला कि त्यो भगवान्लाई हामीले यस्तो गरेर भगवान्लाई खुसी बनाउँदैछौँ भनेर। कहिले पनि तपाईँहरूले खुसी बनाएको छैन भगवान्लाई त त्यो पाराले, त्यो खालको पशु प्राणीको त्यो खालको हत्या गरेर। तपाईँले त्यो खालको बनाएर भगवान पनि खुसी हुँदैन। तपाईँहरूले कति पाप भोग्नु हुँदैछ। त्यसै कारण नेपालमा चाहिँ ठुल्ठुलो घटनाहरू घट्दैछ, ठुल्ठुलो बाढीहरू आउँछ घरि, हेर्नुहोस् कस्तो कस्तो बाढीहरू आउँछ नेपालमा, भुइँचालो आउँछ त्यस्तै, घरि के पहिरो जान्छ त्यस्तै, कस्तो कस्तो घटना घट्दैछ नेपालमा। लु हेर्नुहोस् न, त्यो तपाईँहरूले काम गरेको उल्टा काम गरेकोले गर्दाखेरि हो। र म यहाँबाट यति नै बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई कि के अरे तपाईँहरूले समयमा चाहिँ त्यसलाई के अरे सुधार दिनुभयो भने त्यसलाई अलिकति चेन्ज गरेर चाहिँ पशु प्राणीलाई नमार्नुहोस् भनेको होइन मैले है। होला अब हाम्रो के अरे हिन्दू बुद्धिस्टमा होला, हिन्दूमा बुद्धिस्टमा त हाम्रो छँदै छैन त्यस्तो, तर बुद्धिस्ट हिन्दूमा होला कतिवटा धर्ममा बलि दिनुपर्ने होला छ, त्यो म मान्छु त्यसलाई। तर भगवान त्यसलाई सट्टै मारेर बलि दिँदा भयो नि त तपाईँहरूको बलि दिने भगवानलाई। किन चाहिँ त्यो तडपाई तडपाई मारेर चाहिँ भगवानले चाहिँ कुनै भगवानले पनि तडपाएर तडपाएर मारेको मात्रै म बलि लिन्छु चाहिँ भनेको छैन। त्यो चाहिँ तपाईँहरू अन्धविश्वासमा पर्नु भएको र यसलाई समयमा सुधार्नु भयो भने चाहिँ तपाईँहरूलाई पनि नेपाल कन्ट्रीलाई पनि राम्रो हुनेवाला छ। अनि नेपालको जति पनि नेपालको जनताहरूलाई पनि सबैलाई तपाईँहरूलाई राम्रो हुन्छ, तपाईँको आउँदो भावी पिँढी छोराछोरीहरूलाई पनि नाता नातिनीहरूलाई पनि राम्रो हुन्छ। यो कुरा सोच्नु होला तपाईँहरूले। त्यसरी तडपै तडपाई नमार्नुहोस् पशु प्राणीलाई। विशेष गरेर मलाई त्यो राँगाहरू मारेको ट्याप्पै मन पर्दैन, च्याक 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 हिर्काउँदै, डन्ठाले हिर्काउँदै, खेदी खेदी तडपाउँदै नगर्नुहोस् त्यस्तो। समयमा सुधार्नुहोस् तपाईँहरूले यो। हवस्, धन्यवाद।